हेलो हेलो, नमस्ते अनि good morning, good evening, good night तपाईँहरू सबैलाई अनि जय मसी। David Sonam back again with a new vlog, जुन चाहिँ मन्टेनाबाट म गर्दैछु, मन्टेनाको छेउबाट। र म चाहिँ अब प्रिटिप गर्न लागेको छु, सिफ्ट चेन्ज हुँदैछ। सो मन्टेनामा चाहिँ हल्का हिउँहरू, चिसो पनि छ टेम्परेचर यहाँ चाहिँ, तपाईँले यहाँ बाहिर देख्नु सक्नुहुन्छ है। अनि मन्टेनाको गतिविधि चाहिँ म तपाईँलाई आजको ब्लगमा देखाउने कोसिस गर्नेछु। Right now I am doing a pre-trip है त। So keep on touching, watching, subscribe गर्नु होला प्लिज, thank you. Apps हुन्छ है, कतिको चाहिँ डिभाइसै राखिदिएको हुन्छ, तर यो चाहिँ सेमसेरा भन्ने कम्पनीको चाहिँ एप्स हुन्छ। सो हामी चाहिँ एप्सबाट गर्दैछौँ यहाँनिर। सो भाइको चाहिँ अब ओभर भयो यो चस्मा लाउने मान्छेको। अनुहार अलिक देखाइदेऊ भाइ, गौर से देखो ये चेहरा।
तपाईँ चस्मा यो त
होइन,
म यता तानेर पल्टाइदिउ गाडी।
सो हाम्रो सिफ्ट चेन्ज भएको छ। यसरी सबै हामीले चाहिँ इलेक्ट्रोनिकली गर्नुपर्छ है। सो अनि गाडीहरू चेक गर्नुपर्छ। सो हजुरलाई म प्रिटिभ गर्दैछु। सो अल the way म तपाईँहरूलाई देखाउने छु के के चेक गर्नुपर्छ भनेर। Keep in touch guys. अब गाडीको होइन, यो ट्र्याक्टरको चाहिँ प्यासेन्जर साइडको फोटो पनि खिच्नुपर्छ यसरी है, यसरी। अनि अगाडिको नि फोटो खिच्नुपर्छ। यो चाहिँ होइन यसरी। सो अब ड्राइभर साइडको पनि खिच्नुपर्छ। यो चाहिँ अब होइन ड्यामेज भयो भएन, अगाडिको प्रिभियस ड्राइभरले उसले पनि गर्दा त्यही गर्छ होइन। सो हामी यता साइडको पनि खिच्छौँ होइन। अब यसरी यहाँ हेर्नुहोस्, यहाँ यस्तो भए पछाडि चाहिँ अब यसलाई सेफ टु ड्राइभ, किनभने अघि केही प्रब्लम थिएन नि त। सो ट्रेलरको पनि ट्र्याक्टरकै जस्तो खिच्यो है। अब मार्तोल निकाल्ने, चेक गर्ने होइन, टायरहरू, फ्युल क्यापहरू छ कि छैन, छ दुइटै है, तारहरू चेक गर्ने, लिक छ कि छैन होइन तारहरू। सो टायर ठोटाउने अब यसरी ठिक छ होइन। इयर ब्यागहरू हेर्ने, लाइट ठिकै छ है। अब यो लाइट पनि बलिरहेछ ट्रेलरको। यहाँ मुनि यो ह्याङ्गिङ तारहरू हेर्ने, ठिक छ। टायर ठोटाउने यसरी, हबहरू हेर्ने होइन, कतै लिक सिक छैन भनेर। यहाँ मुनिबाट इयर ब्यागहरू हेर्ने है, इयर ब्यागहरू पनि ठिकै छ होइन। अब प्रिटिपमा चाहिँ यहाँबाट लाइटहरू हेर्ने, मार्कर लाइटहरू ठिक छ है। अरू पनि अब यताको साइड चाहिँ यता ओह्रालो भएर अलिक थिचेको छ, तर पनि हामी हावा चेक गर्दा पनि ठिकै छ हावा पनि है। यहाँ देख्नु भइरहेछ लाइट बलिरहेछ है। सो यहाँ पनि म्याचक्क गएछ है, यता ओह्रालो छ नि त, त्यही भएर हो। त एनिवेज लाइटहरू पनि ठिक छ होइन। सो हामीले गाडीहरू चेक गरिसक्यौँ। अब यहाँबाट 15 मिनटको प्रिट्रिप पछाडि हामी बाटो लाग्छौँ। यहाँ चाहिँ एकदम हिउँहरू पनि देख्नुभयो, अस्तिको दिन एकदम हिउँ परेको थियो। सो म तपाईँलाई बाटोमा आउने हरेक कुराहरू देखाउँदै जानेछु, हेरिराख्नु होला है त। ल हजुरहरू, हामी चाहिँ अब यहाँबाट टाइम भएर हामी चाहिँ हिँड्यौँ है यहाँबाट। सो हाम्रो टाइम भयो, अब हामी हिँड्यौँ। किप वाचिङ है हजुरहरू। एकदमै सनी छ, तर अस्तिको दिन चाहिँ यहाँ एकदमै हिउँहरू परेको थियो शुक्रबार राति है। यहाँ चाहिँ शनिबार शुक्रबार राति र शनिबार बिहानसम्म हिउँ परेको थियो, किनभने म त्यतिखेर वासिङटनबाट फर्किरहेको थिएँ नि त। सो अहिले चाहिँ घाम लागिरहेछ। अब उता अगाडि कस्तो छ हेर्दै जाउँ। म चाहिँ ब्युटको छेउछाउ आइपुगेँ होइन। सो मेरो गाडीमा चाहिँ होइन प्रब्लम आयो, कस्तो भने आरपिएम चाहिँ ठुन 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 गरेर साउन्ड गर्छ, हल्का हल्का अप जान्छ, हल्का अप हिलमा, अनि तान पुरै घट्छ गाडीको है। सो तपाईँले अहिले यहाँ हेर्न सक्नुहुन्छ, म आरपिएम देखाउनेछु गाडीको होइन। उयो आरपिएम चाहिँ 10 र 15को बिचमा पुग्छ क्या, हुँ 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 गर्दै। सो मैले कम्पनीलाई कल गरेर रिपोर्ट गरेँ बोसलाई, अनि वाटर सेपरेटरको प्रब्लम होला, ऊ हेर्नुहोस् त त्यहाँ चलिरहेछ है। अनि यहाँ हल्का उकालो छ बाटो पनि। अब वाटर सेपरेटर ड्रेन गरेर हेर्नु भनेर भन्दैछ बसले। अब होइन बसले चाहिँ मलाई त्यो गर्नु भन्दै हुनुहुन्छ, अनि त्यो गरिदिन्छु। अब let us see what gonna happen है त हजुरहरू। यहाँ चाहिँ अहिलेसम्म चाहिँ हिउँ छैन, ठिकै छ। अब चाहिँ हिउँहरू पारी डाँडामा देखिँदैछ, हेर्नु होला। गाइस अब म चाहिँ रेडी भएँ अब वाटर सेपरेटर ड्रेन गर्नको लागि। अनि वाटर सेपरेटर चाहिँ होइन यसको चाहिँ होइन यता ड्राइभर साइडमा हुन्छ। सो ड्राइभर साइडमा हुन्छ, अनि यो खोल्नु पर्छ। यसको चाहिँ यहाँ मुनि हुन्छ वाटर सेपरेटर होइन। यसरी यहाँ देखाउँदैछ, यहाँ मुनि हुन्छ वाटर सेपरेटर चाहिँ यो हो।
हजुर।
होइन, यहाँबाट देखाऊ है। अब म ड्रेन गर्छु ल।
यो ड्रेन हुँदैछ होइन। अब हेरौँ यो कतिको पावर आउँछ हो।
ड्रेन भइसक्यो।
स्टार्ट हान्नुपर्छ होइन। त्यो फुल ड्रेन गऱ्यो भने नि स्टार्ट हुँदैन क्या फेरि।
ए
त्यो पनि टाइट गर्यो, वाटर सेपरेटर ड्रेन भयो, त्यो टाइट गर्यो हो।
यहाँ देखाउन राम्ररी यो ट्रेनहरूमा।
र यो गरिसक्यो होइन। अब सो अब कुदाएर हेर्ने एकछिन। अब हामीले ड्रेन गऱ्यौँ होइन वाटर सेपरेटर। अब कतिको कुद्छ हेरौँ है साथीहरू। सो वाटर सेपरेटर ड्रेन गर्नको लागि चाहिँ लेफ्ट साइड काट्नुपर्छ स्टेरिङ चाहिँ सबै। त्यसो गर्दा तपाईँलाई अघि म छिरेँ नि, देख्नुभयो नि म छिरेको हो, यसरी छिर्न सजिलो हुन्छ। साउन्ड त ठिकै आयो है। के कस्तो छिर्ने ठाउँ पनि नदिएको है, त्यत्रो इन्डिकेटर दिइरहेको।
एकदम
अहिले त ठिक ठिकै साउन्ड आयो जस्तो गरेँ, तर खोइ त पुलिङ पावर त सेम छ होइन।
त्यति धेरै पुल गरेको छैन, त्यस्तो धेरै पुल गर्न सक्यो होइन। हामीले स्टार्ट गर्ने बित्तिकै नै हुनसक्छ नि त, अलिक वेट गरौँ।
तर अघि जस्तो रि चाहिँ गरेन है है। 9 नम्बर गियरमा अघि त्यसो गर्दै थियो नि त। ठिक छ,
भर्खर त ऱ्याम्पबाट निस्किएको, अलिक निस्किनु।
भर्खर निस्केको, तर मजाले तान्नुपर्ने हो यतिखेर है।
फुल।
चिसो पनि एकदम छ हजुरहरू, यहाँनिर चिसो पनि एकदम छ है। हेर्नुहोस्, अस्ति हिउँ परेको हेर्दा, त्यही भएर एकदम फ्रिजिङ है, फ्रिजिङ कन्डिसनमा छ, एकदम चिसो, पाखा पुरा हिउँ छ है। अहिले हामी वाइट हर्स मोन्टेनामा छौँ। अब हामी ब्युटतिर जाँदैछौँ, ब्युटतिर जाँदैछौँ है। हेर्नुहोस् है, बेलुका भयो, अहिले चाहिँ हल्का हल्का ताने जस्तो चाहिँ गऱ्यो अहिले चाहिँ है।
हल्का पुल गर्यो। अहिलेको भन्दा धेरै पुल गर्यो, मजाले पुल गर्यो।
Let us see अब है,
71मा गइरहेको छ, ठिकै पुल गर्यो।
यस्तै हुन्छ है। भल्भोमा चाहिँ तपाईँको गाडीले पुल गरेन, तपाईँको कुनै पनि साइनहरू छैन भने चाहिँ, साइन सिग्नलहरू आएको छैन भने चाहिँ वाटर सेपरेटर पनि हुनसक्छ, फिल्टर पनि हुनसक्छ है। अस्ति हामीले तेल फेरेको त्यो ठाउँले वाटर सेपरेटर चेन्ज गरिदिए जस्तो भएन, मैले गरिदिनु भनेको थिएँ। ठिकै छ, हामी अब जाँदैछौँ है। ल है हजुरहरू, हामी चाहिँ आइपुगेर नि होइन, खाली चाहिँ यहाँनिर यो कम्पनीमा गरौँ है, यहाँनिर रेन्टन वासिङटनमा। सो डल्ला बल्ल खाली भइसक्यो है। अब चाहिँ हामी पिकअपमा जाँदैछौँ है। सो पिकअपमा जाँदैछौँ, हजुरहरूलाई हामी अपडेट गर्दै जानेछौँ। बाटो गाडीले हिजो अलिक दुःख दियो, सो अरू त ठिकै छ। अब भयो होइन भाइ, जाने होइन? ल ठिक छ। उता उता राखेर
के चाहिँ?
उता ठुलो टर्निङ गरेर जानु। ब्याकहरू पठाएको पनि त छैन होला है।
छैन, बाटोमा त ब्लक भएर ए तल
हामी चाहिँ निस्किँदैछौँ अब यहाँबाट। जे होस्, एपोइन्टमेन्ट चाहिँ हाम्रो 2 बजीको भनेको थियो, तर हामी लेट हुन्छौँ भनेर भनेको थियौँ। अनि
Turn right on Lind Avenue Southwest, then take the third right.
तर पनि आउने बित्तिकै गरिदियो। जाऊ जाऊ जाऊ,
के जबरजस्ती आएको हेर न,
एकछिन एकछिन एकछिन, पक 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 पक।
दुइटा आँट्दै
यता सेतो,
मान्छेहरू मलाई कस्तो ट्र्यापमा बनायो क्या दाजु।
अलिक यता राख। त्यही ट्रेलर ट्रेलर, जाऊ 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 जाऊ।
त्यतापट्टि तपाईँ हेर्नु ल,
जान्छ जान्छ, छ ग्याप।
कस्तो जबरजस्ती आएको
हामी चाहिँ जाँदैछौँ अब। I-5 चाहिँ भिड भिडै थियो। यो चाहिँ वासिङटन र ओरिगन छुटाउने ब्रिज हो। अब हामी यहाँ बोर्ड आउँदैछ, त्यहाँबाट चाहिँ ठक्कै हामी ओरिगन छिर्छौँ।
Welcome to Oregon, Columbia Rivers, entering Oregon.
Welcome to Oregon भन्दैछ। अनि यो चाहिँ कोलम्बिया रिभर हो यहाँनिर चाहिँ है, इन्टरिङ पोर्टल्यान्ड सिटी
लोगो आयो यो भिरमा।
जाँदैछौँ। ओरिगेनमा चाहिँ ट्याक्स लाग्दैन है, जे किने पनि ट्याक्स लाग्दैन यहाँनिर चाहिँ।
खोइ अलरेडी ट्याक्स लगाएको हुन्छ कि के हो पनि, यहाँ ट्याक्स लाग्दैन त। अनि हाम्रो ट्रकको लागि तेल हाल्दा चाहिँ नम्बर प्लेटहरूको पनि हाल्नुपर्छ, ओरिगेन पर्मिट छ कि छैन सोध्छ फ्युल स्टेसनमा पनि, त्यो मेसिनमै त्यो सेट गरेको हुन्छ, त्यस्तो हुन्छ है। सो हामी जाँदैछौँ पिकअपको लागि। राम्रो कुरा चाहिँ आज बिहानै हाम्रो गाडी खाली भयो अनि हामी चाहिँ पिकअप पनि दिइहाल्यो अनि हामी पिकअपमा जाँदैछौँ हजुरहरू है। भाइले ड्राइभ गर्दै हुनुहुन्छ, हामी जाँदैछौँ। र यहाँ चाहिँ एकदमै घाम लागेको देखाएको छ, अहिले चाहिँ घाम लागेको छ, तर अब बाटो चाहिँ कति छ अहिले?
12 डिग्री सेल्सियस। 12।
12 डिग्री रहेछ। तर कति ठाउँ चाहिँ अब एकदमै हिउँ परेर बिजोगै खेला रहेछ कति ठाउँ चाहिँ है।
13 भयो।
यस्तै छ हजुरहरू, के गर्ने अब। कुनै ठाउँ हिउँ परेर बाटै बन्द छ, कुनै ठाउँ घाम लागेछ।
के भएको यो गाडीको ब्रेक?
यो दुनियाँ अचम्मै छ। कुदाउँदा कुदाउँदै निदायो क्या हो अगाडि कालो गाडीको त।
टेस्ला त निकायो के हो, ब्रेक लागेकै छैन।
जाममा पर्यो अब, अहिलेसम्म परिएको थिएन होइन त भाइ?
तर अब आइपुग्यो एक घन्टा।
प्लेन हेर्नुहोस् है, पोर्टल्यान्ड आइपुग्यौँ हामी। सिसा कति मैला भएछ। ल खोइ हजुरहरूलाई चाहिँ Thank you so much तपाईँहरू सबैलाई।
Turn right at the stop sign.
हामी चाहिँ यहाँ लोड पिक गर्ने ठाउँमा आइपुग्यौँ, एकदम बस्तीमा रहेछ। अनि यहाँबाट लोड पिक गरेर हामी अब हिँड्यौँ पनि। सो thank for watching है। अनि हेरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूको सब्सक्राइबले मलाई धेरै हौसला मिल्नेछ। Thank you so much.
In 4 and 3